भनेर अलिकति दुई चारवटा पोइन्टहरू लेख्नुपर्ने हुन्छ है, दुई चारवटा पोइन्टहरू लेख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि टक्क पारेर यो मैले अहिले भनेको जति कुरा चाहिँ दोहोरो लेखा प्रणाली डिफाइन डबल एन्ट्री सिस्टम मात्रै भन्यो भने मैले अहिले जे भने त्यति लेख्दा भयो 2 नम्बर जतिको, बट तर 5 नम्बर जति अथवा 4 देखि 5 नम्बर जतिको तपाईँलाई वेट दियो भने चाहिँ अलिकति यसका फिचरहरूलाई गाँसेर, इम्पोर्टेन्सलाई गाँसेर, यसको हल्का कन्सेप्टलाई गाँसेर 5वटा, 4वटा, 5वटा जति बुलेटमा लेख्नुपर्ने हुन्छ। र टाइम विगतका इक्जामहरूमा ब्याङ्क तथा वित्तीय संस्थाहरू लगायतका ठाउँहरूमा 5 मार्क्सको वेट दिएर पनि सोध्ने गरेछ डबल इन्ट्री सिस्टमलाई है त। ल, त्यसैले अब यो विशेषताहरू अहिले म यसपछि सेकेन्ड स्टेपमा विशेषताहरू पनि तपाईँलाई पढाउँछु मैले। यस सिलेबसले नै भनेको छ कि दोहोरो लेखा प्रणाली यसका विशेषता भनेर, त्यसैले मैले विशेषतालाई तपाईँलाई अहिले राम्रोसँग नोटसहित टिपाएर फर्मुला वाइज रूपले करेक्ट एक्सप्लेन सहित म गराउँछु। फर्स्टमा चाहिँ तपाईँले what is double entry system अथवा डिफाइन डबल इन्ट्री सिस्टम, दोहोरो लेखा प्रणाली भनेको के हो भन्यो भने चाहिँ 4-5वटा बुलेटहरू लेख्ने है। ल, त्यस्तो गाह्रो छैन, सिम्पल थ्योरी हो, हिसाब गर्नु पर्दैन, जस्ट थ्योरी हो। सबैले अन्डरलाइन टक्क हेडिङ दिनुहोस्, दोहोरो लेखा प्रणाली भनेर टक्क अन्डरलाइन गर्नुहोस् अनि बुलेट बुलेटमा लेख्ने है। ल लेख्नुहोस् त। ल ल, फर्स्ट बुलेट है, फर्स्ट बुलेटमा सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूलाई, फर्स्ट बुलेटमा सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूलाई डेबिट र क्रेडिट दुवै पक्षमा, डेबिट र क्रेडिट दुवै पक्षमा, डेबिट र क्रेडिट दुवै पक्षमा बराबर रकमले असर पर्ने गरी, बराबर रकमले असर पर्ने गरी, असर पर्ने गरी अभिलेख राख्ने लेखा प्रणालीलाई नै दोहोरो लेखा प्रणाली भनिन्छ। बराबर रकमले असर पर्ने गरी अभिलेख राख्ने लेखा प्रणालीलाई नै दोहोरो लेखा प्रणाली भनिन्छ। फर्स्ट पोइन्टमा है।
त्यो हाम्रो होइन।
ल सकियो होला हैन, सकियो होला सामान्यतया है। 2 नम्बर जतिको भन्यो भने तपाईँले टक्क टु the bullet यही लेख्ने फ्याक्ट, एउटा इक्जाम्पलसम्म दिन सक्नुहुन्छ भने इक्जाम्पल पनि दिन सकिन्छ हैन। जस्तै उदाहरणको लागि भनेर लेख्नुहोस् त, उदाहरण त्यसै त्यहीँनिर लेख्नुहोस् त उदाहरणको लागि भनेर, कन्टिन्यू है। उदाहरणको लागि नगदमा फर्निचर खरिद गरिएमा, नगदमा फर्निचर खरिद गरिएमा, नगदमा फर्निचर खरिद गरिएमा furniture purchase on in cash भनेको है, फर्निचर पर्चेज इन क्यास भनेको नगदमा फर्निचर खरिद गरिएमा सो कारोबारलाई दोहोरो लेखा प्रणाली अनुसार निम्न अनुसार अभिलेख गरिन्छ भन्नु त। सो कारोबारलाई दोहोरो लेखा प्रणाली अनुसार, सो कारोबारलाई दोहोरो लेखा प्रणाली अनुसार निम्न अनुसार अभिलेख गरिन्छ भन्नु। अनि यस्तो भाउचर बनाएर देखाइदिने एउटा है, यस्तो इक्जाम्पल गरेर अघि मैले गरेर जस्तै गरेर फर्मेटमा गराउनु पर्दैन, सिम्पल त्यतिकै है। जस्तै नेपालीबाटै पनि गराउन सकिन्छ, तर अब इङ्ग्लिसमै गराउन न, त्यति त बुझिहालिन्छ होइन। फर्निचर आयो, furniture account DR to cash है, furniture account DR to cash. अब कति हामीले माथि रकम इक्जाम्पल म रकम खुलाइएन होइन, खुलाउँदा पनि हुन्छ। जस्तै 1 लाख 1 लाख भनौँ न ल, 1 लाख डिआर 1 लाख सिआर, ल है। Furniture account DR to cash 1 lakh DR 1 lakh CR साइडमा देखाउनु भइहाल्यो जस्ट। ल यसरी जस्ट इक्जाम्पल देखाइदिने है। अब दुई पक्षमा असर भन्ने भइहाल्यो, यसमा डेबिटमा फर्निचर भयो, क्रेडिटमा क्यास भयो, दुईवटा खातामा दुईवटा खाता डेबिट र क्रेडिट, डेबिटमा एउटा खाता क्रेडिटमा एउटा खाता भनेर दुईवटा खाता बराबर रकमले असर भनेर भइहाल्यो जस्ट है त। अझ यसलाई अझ पुष्टि अझ लामो गराउने हो भने अब होइन फर्निचर एउटा खातालाई डेबिट गरिएको छ, अर्को क्यास खातालाई क्रेडिट गरिएको छ, यसरी दुई पक्षमा असर पाएको छ भनेर त्यो लेख्न पनि सकिन्छ अझै विस्तृत, त्यतिसम्म जानु पर्दैन, माथि हामीले भनिसकेका छौँ परिभाषामा होइन। र इक्जाम्पल जस्ट यति लेखिदिएपछि भयो है। ल अब अर्को पोइन्टमा, अब यो त मैले फर्स्ट पोइन्टमै तपाईँलाई इक्जाम्पल दिएको हो जस्ट होइन। अब सेकेन्ड पोइन्टमा दिनुहोस्, सेकेन्ड ड्यास दिनुहोस् र यसको डेभलप कसरी भएको हो, कसले ल्याएको हो, कहाँबाट आएको हो भन्ने कुरा है। ल सेकेन्ड पोइन्टमा, ल सेकेन्ड ड्यासमा लेख्ने है, सेकेन्ड ड्यासमा लेख्ने सन् 1494मा, सन् 1494मा, सन् 1494मा इटालीका विद्वान लुका पेसियोली है, लुका पेसियोली इङ्ग्लिसमा लेखे पनि भयो, नभए नेपालीमै लुका पेसियोली लेखे पनि हुन्छ है। LUCA Luca PECIOLI Luca Pacioli, इटालीका विद्वान लुका पेसियोली ले आफ्नो पुस्तक समा SUMMA समा डी अर्थमेटिका मार्फत यस अवधारणाको विकास गरेका हुन्। यस अवधारणाको विकास गरेका हुन्। ल यहाँसम्म लेख्ने है। ल समाधि अर्थमेटिका नामक पुस्तक मार्फत लेख्नुहोस् त, आफ्नो पुस्तक भइसक्यो, माथि आइसकेको रहेछ, आफ्नो पुस्तक समाधि अर्थमेटिका मार्फत यस अवधारणाको विकास गरेका हुन्। सेकेन्ड ड्यासमा है, अर्थमेटिका मार्फत यस अवधारणाको विकास गरेका हुन्, भएन। ल अब यति भयो, सक्नु भएन सबैले। यो चाहिँ अब हाम्रो विश्वव्यापी रूपमा कहाँबाट कुन व्यक्तिले कसरी डेभलप भयो भन्ने कुरा हो हैन। सन् 1494मा इटालीका विद्वान लुका पेसियोलीले आफ्नो पुस्तक समाधि अर्थमेटिका मार्फत यस अवधारणाको विकास गरेका हुन्। नेपालमा अब अर्को पोइन्टमा है, अब ल अर्को पोइन्टमा, थर्ड पोइन्टमा नेपालमा, थर्ड पोइन्टमा नेपालमा विक्रम सम्वत 2018 साल चैत 2 गते है, चैत 2 गतेदेखि नयाँ श्रेष्ठता प्रणाली अथवा लेखा प्रणाली है, श्रेष्ठता प्रणालीको रूपमा यसलाई लागू गरिएको हो, यसलाई लागू गरिएको हो। ल नेपालमा विक्रम सम्वत 2018 साल चैत्र 2 गतेदेखि नयाँ श्रेष्ठता प्रणालीको रूपमा, नयाँ श्रेष्ठता प्रणालीको रूपमा यसलाई लागू गरिएको हो। यसलाई भने के दोहोरो लेखा प्रणालीलाई लागू गरिएको हो भनेको है नेपालमा चाहिँ। ल भयो हैन, भयो है। ल अब अर्को पोइन्टमा फेरि यसलाई मैले मेटेँ, तपाईँले सक्नुभयो हैन, सक्नुभयो होला, मैले यसलाई मेटेँ है त, मेटेँ। अर्को पोइन्टमा लेख्नुहोस् त, अब अझै पुग्दैन 5 मार्क्सको हाम्रो एन्सर है, 5 मार्क्सको अझै पुग्दैन।
अर्को बुलेट, चौथो बुलेटमा अब लेख्ने विशेषतालाई गाँसेर लेख्ने है। ल म भन्छु तपाईँ लेख्नु ल, विशेषतालाई गाँसेर लेख्ने। विशेषता अहिले हामीले छुट्टै तल पढ्न त पढ्छौँ, तर कन्सेप्टमै अथवा यसलाई वेट पुर्याउनलाई पनि एउटा फर्मेटिङ हुन्छ, यसरी लेख्ने हो, ए यस्तो रहेछ आइडिया भन्ने तपाईँलाई थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई गाँसेर लेख्ने है त। ल लेख्नुहोस् त, प्रचलित ऐन कानुनमा आधारित, प्रचलित ऐन कानुनमा आधारित, प्रचलित ऐन कानुनमा आधारित कमा गल्ती पत्ता लगाउन सकिने, कमा कमा गर्ने है, गल्ती पत्ता लगाउन सकिने,
हेर्नु न कत्रो ठुलो ब्याग छ के।
गल्ती पत्ता लगाउन सकिने कमा पूर्ण अभिलेख प्रणाली,
कन्टेनर यो सानोमा तल यहाँ हालेर
पूर्ण अभिलेख प्रणाली,
यो ट्याक।
पूर्ण अभिलेख प्रणाली,
मम्मी यता हेर्छु त।
दोहोरो प्रभाव, दोहोरो प्रभाव, दोहोरो प्रभाव,
Swimming, swimming.
बराबर रकमले प्रभाव, दोहोरो प्रभाव, बराबर रकमले प्रभाव, आधुनिक र वैज्ञानिक, आधुनिक र वैज्ञानिक जस्ता यसका महत्त्वपूर्ण गुण तथा विशेषताहरू रहेका हुन्छन्, जस्ता यसका महत्त्वपूर्ण गुण तथा विशेषताहरू रहेका हुन्छन्, जस्ता महत्त्वपूर्ण गुण तथा विशेषताहरू रहेका हुन्छन् है। ल यो भयो विशेषतालाई जोडेर लेखियो है त, विशेषतालाई जोडेर लेखियो। अब अर्को छ, अब अझै पनि पुग्दैन 5 नम्बरको है। हेर्नु हामीले यसरी तपाईँले यसरी इलाबोरेट गर्ने हो कि मार्क्स हेरेर है, मार्क्स हेरेर यसरी इलाबोरेट गर्ने हो। अब हामीले चाहिँ अर्को एउटा महत्त्वलाई आधार मानेर, यसको भूमिकालाई आधार मानेर 3-4वटा पोइन्टलाई गाँसेर लेख्यौँ भने सामान्यतया पुग्छ है। यसरी जस्तै उदाहरण लेख्नुहोस् त ल, अर्को ड्यास दिएर लेखिहाल्नु त फटाफट। ल लास्टको आधुनिक र वैज्ञानिक भनेको थिएँ मैले, आधुनिक र वैज्ञानिक लेखा प्रणाली भनेर है। ल लास्टको है त, लास्टको अब कारोबारहरूलाई पूर्ण रूपले अभिलेख गर्न सहयोग गर्ने, कारोबारहरूलाई पूर्ण रूपले अभिलेख गर्न सहयोग गर्ने कमा गल्ती पत्ता लगाउन सहयोग गर्ने, कारोबारहरूलाई पूर्ण रूपले अभिलेख गर्ने कमा गल्ती पत्ता लगाउन सहयोग गर्ने कमा वित्तीय विवरणहरू तयार गरी कमा वित्तीय विवरणहरू तयार गरी, वित्तीय विवरणहरू तयार गरी सङ्गठनको वास्तविक अवस्था चित्रण गर्न सहयोग गर्ने, वित्तीय विवरणहरू तयार गरी सङ्गठनको वास्तविक अवस्था चित्रण गर्न सहयोग गर्ने, सहयोग गर्ने, कारोबारहरू हिसाब मिले नमिलेको प्रमाणित गर्ने, हिसाब मिले नमिलेको प्रमाणित गर्ने जस्ता यसका महत्त्वपूर्ण फाइदा तथा विशेष फाइदा तथा भूमिकाहरू रहेका छन्, जस्ता यसका महत्त्वपूर्ण फाइदा तथा भूमिकाहरू रहेका हुन्छन्। ल जस्ता यसका महत्त्वपूर्ण फाइदा तथा भूमिकाहरू रहेका हुन्छन् है। ल सक्नुभयो होला हैन, सक्नुभयो होला। सामान्यतया हाम्रो तपाईँको कपीमा पनि ड्यास ड्यास गरेर बुलेट बुलेटमा लेख्दै जाँदा सामान्यतया के अरे लगभग लगभग एक पाना भरिन भरिन लाग्यो होला हैन। त्यस कारणले गर्दाखेरि यति जति यसरी हामीले यो एङ्गलबाट लेख्यो भने है, यो एङ्गलबाट लेख्यो भने सामान्यतया 5 मार्क्सको वेट पुग्छ है। र तपाईँले अब यस्तो मैले हरेक दिन यस्तै 1 1 बाई 1 हरेक टपिक्सको यसरी लेखाएर साध्य हुन्न। तपाईँले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि अब त्यही कुरालाई 2 नम्बरमा सोधेमा कति लेख्ने, त्यही प्रश्नलाई अथवा त्यही वेटलाई त्यही विषयलाई 5 नम्बर वेट दिएर सोधेमा कति लेख्ने भन्ने कुरा लम्ब्याउन र छोट्याउन चाहिँ तपाईँले सिक्नुपर्छ अब है, प्रश्न अनुसार यो तरिका जानुपर्छ। र मैले भनिसकेँ तपाईँलाई, जस्ट तपाईँले माथि उदाहरणसम्मको एउटा फर्स्ट पोइन्ट मात्र लेखेको भए 2 नम्बर जतिको पुगिहाल्थ्यो तपाईँलाई, धेरै त्योभन्दा तल जानु पर्थेन। तर 5 मार्क्सको वेट दियो भने चाहिँ तपाईँले यसरी विशेषतालाई गाँच्नु पर्यो होइन, फाइदाहरूलाई गाँच्नु पर्यो, त्यसको केही अब त्यसको अवधारणा कन्सेप्टलाई गाँच्नु पर्यो, अलिकति डिटेल जानु पर्यो है परिचयमा भनेर मैले यहाँसम्म तपाईँलाई सिकाएको हो। अब मैले तपाईँलाई दोहोरो लेखा प्रणालीको सिकाएँ, अब तपाईँलाई व्यवस्थापनको सोध्यो, व्यवस्थापन भन्नाले के बुझिन्छ भनेर 5 नम्बरको सोध्यो भने यही यस्तै गरेर तपाईँले लिङ्क गर्न सक्नु पऱ्यो क्या। अब विषय त्यो हो महत्त्वपूर्ण है। व्यवस्थापनको परिभाषा लेख्नु पऱ्यो फर्स्टमा, फ्याक्ट जे हो त्यो त एकमा आइहाल्छ फर्स्ट बुलेटमा। अनि व्यवस्थापनका केही विशेषताहरू छन् भने सेकेन्डमा गाँच्नु पऱ्यो, प्रकारहरू छन् भने गाँच्नु पऱ्यो, सिद्धान्तहरू छन् भने गाँच्नु पऱ्यो होइन, महत्त्व र फाइदाहरू छन् भने गाँच्नु पऱ्यो। यसरी बुलेट बनाउँदै जानु पऱ्यो, पाँच पाँच छवटा बुलेट है। हो, यो टेक्निक चाहिँ यो हो, यसरी प्रश्न अनुसार प्रश्न वेट अनुसार एन्सर लेख्ने टेक्निक यो हो। र मैले तपाईँले सुरुमा लेखाकै परिभाषा पनि यस्तै गरेर लेखाएको छु पाँच छवटा पोइन्टमा, र भनेको छु कि 2 नम्बर आयो भने यति लेख्ने, 5 नम्बरमा वेट दियो भने यसरी लेख्ने, मैले सिकाइसकेको छु। त्यस कारणले गर्दाखेरि क्लासमा सिक्ने भनेकै यस्तै हो, ट्युसन क्लासमा सिक्ने भनेकै यस्तै विषयहरू हो। कन्टेन्ट भन्दा पनि टेक्निक सिक्ने हो कि क्लासमा है, टेक्निक सिक्ने हो। र यस्तो कुराहरू किताबहरूमा हुँदैन होइन, सरहरूले, शिक्षकहरूले, विज्ञहरूले यस्तो कुराहरू तपाईँ कसरी क्वेसन बन्छन्, कसरी लेख्नुपर्छ, शैली कस्तो हुन्छ, ढाँचा कस्तो हुन्छ, फर्मेटिङ कसरी गर्ने भन्ने कुराहरू चाहिँ क्लासबाट सिक्ने कुराहरू हो है। कन्टेन्टहरूमा दुई चारवटा पोइन्टहरू तलमाथि हुनसक्छ, नो प्रब्लम है। ल अब म तपाईँलाई कन्सेप्टमा सकियो, दोहोरो लेखा प्रणाली भनेको के हो भन्ने कुरा मैले तपाईँलाई 5 मार्क्स जति आयो भने पनि यो तरिकाले लेख्ने भनिसकेँ। अब म सिधै गएँ दोहोरो लेखा प्रणालीका विशेषताहरूमा। अब विशेषता मात्रै सोध्यो भने छुट्टै, फेरि अब अघि त हामीले एउटा पोइन्टमा लेख्यौँ, गाँसेर पोइन्टमा लेख्यौँ होइन, तर दोहोरो लेखा प्रणाली भन्नाले के बुझिन्छ, दोहोरो लेखा प्रणालीका विशेषताहरूको चर्चा गर्नुहोस् भन्यो भने त तपाईँलाई 3 + 7 गरी वेट दियो भने त फेरि त्यसलाई त विस्तृत जान्नु पर्यो नि त। पहिला त कतिवटा छन् होइन, कतिवटा विशेषता छन्, तिनले भनेको तिनको आशय के हो, कसरी इलाबोरेट गर्ने, त्यो कुरा बुझ्नु पर्यो है। त्यसैले सेकेन्डमा जाउँ, अब यो विशेषताबाट धेरै कुरा थाहा पनि हुन्छ। सेकेन्डमा जाउँ अब दोहोरो लेखा प्रणालीका विशेषताहरू। ल दोहोरो लेखा प्रणालीका विशेषताहरू, feature of double entry system, feature of double entry system, दोहोरो लेखा प्रणालीका विशेषताहरू। ल अब मैले सुन्नुहोस्, अब म भन्छु, तपाईँले एकचोटि सुन्ने, दुईचोटि भन्छु, दुईचोटि सुन्ने है। त्यसपछि तपाईँलाई मैले यही याद गराउँछु कुरा त्यस्तो कतिवटा छन् र कसरी लेख्ने भन्ने कुरा म यही याद गराउँछु। पहिला म त्यत्तिकै गन्जागोल तरिकाले भन्छु है। पहिला सिस्टमबाट के अरे श्रेणीकरण गर्नको लागि पहिला पहिला बिगार्नुपर्छ के, अनि त्यसपछि याद हुन्छ दिमागमा है। त्यत्तिकै अनसिस्टमेटिक तरिकाले पहिला दुई चारचोटि पढेपछि अनि बल्ल सिस्टममा पढ्न बुझिन्छ। पहिले सिस्टममा गइयो भने फेरि थाहा त्यसको भ्यालु हुँदैन, कुरा त्यस्तो। जस्तै हेर्नु त, मैले अघि तपाईँलाई बुलेटमा पनि भनेको थिएँ त्यहाँ होइन, दोहोरो लेखा प्रणाली भनेको निश्चित नियम र सिद्धान्तमा आधारित हुन्छ। यसले कारोबार गर्ने सन्दर्भमा भएका गल्तीहरू, अकाउन्टिङ इररहरू फाइन्ड आउट गर्न र सुधार गर्न सहयोग गर्छ र सङ्गठनमा भएका सम्पूर्ण कारोबारहरू, income, expenses, assets, liability, capital होइन, personal account, real account, nominal account लगायतका सबै कारोबारहरूलाई यसले समेट्छ अथवा पूर्ण रूपले अभिलेख गर्छ यसले। त्यसैले यसलाई पूर्ण अभिलेख प्रणाली भन्छौँ। तर एकोहोरो लेखा प्रणालीले सबै कारोबारहरूलाई अभिलेख गर्दैन। त्यसरी एकोहोरो लेखा प्रणालीलाई हामीले इन्कम्प्लिट रेकर्ड अफ ट्रान्जेक्सन अथवा अपूर्ण लेखा प्रणाली भनेर पनि बुझ्छौँ। र अल टाइप्स अफ ट्रान्जेक्सनहरूलाई कम्प्लिटली रेकर्डिङ गर्ने भएको हुनाले यसलाई कम्प्लिट रेकर्डिङ सिस्टमको रूपमा पनि बुझ्छौँ हामीले दोहोरो लेखा प्रणालीलाई है। ल दुईटा भने मैले अहिले, नियम र सिद्धान्तमा आधारित पूर्ण अभिलेख प्रणाली है, पूर्ण अभिलेख प्रणाली। त्यसपछि अनि दोहोरो प्रभाव। दोहोरो प्रभाव भनेको अघि मैले भनेको थिएँ नि तपाईँले हैन, डेबिट र क्रेडिट दुई साइडतिर के दोहोरो, जस्तै फर्निचर एउटा नगद एउटा, अघि उदाहरणमा छ नि, हो दुई साइडको प्रभाव, दोहोरो प्रभाव। बराबर रकमले प्रभाव भनेको डेबिटमा 5 लाख छ भने क्रेडिटमा पनि 5 लाख, यसलाई भन्छौँ हामीले equal amount, effect with equal amount है, मतलब अब इक्वल एमाउन्ट इफेक्ट, दुई बराबर रकमले प्रभाव हैन, बराबर रकमले प्रभाव। त्यसपछि अनि आधुनिक र वैज्ञानिक है, आधुनिक र वैज्ञानिक, यो यसले यसलाई तपाईँलाई प्रश्न पनि सोध्छ, दोहोरो लेखा प्रणालीलाई आधुनिक र वैज्ञानिक लेखा प्रणालीको रूपमा बुझिन्छ, पुष्टि गर्नुहोस् भनेर 5 नम्बरमा। त्यो पुष्टि गर्ने तरिका म सिकाउँछु अहिले, आएकै प्रश्न हो यो, फेरि पनि आउन सक्छ है। त्यस कारणले गर्दाखेरि पहिला सर फिचरहरू 6-7 वटा फिचरहरू हामीले टक्क लेखेर एक्सप्लेन गर्न सक्ने हुनुपर्छ। त्यो कुरालाई मैले अब तपाईँलाई धेरै अब फेरि पनि एक्सप्लेन त अहिले गरिदिउँला नि उदाहरण दिएर, तर पहिला लेख्ने यसरी फर्मेटमा फर्मुला वाइज लेख्ने है। जुन कुरा इम्पोर्टेन्ट छ, जुन कुरा नजानी नहुने छ, जुन कुरा जाँचको लागि इम्पोर्टेन्ट छ भन्ने कुरालाई चाहिँ ल्याङ ल्याङ लुङ पाराले पढेर हुन्न। यसो हेर्ने किताब दोहोरो प्रभाव, सिद्धान्तमा आधारित, दुई पक्षीय प्रभाव, यस्तै यस्तै भन्ने, त्यो पल्टाएर हेरेर मात्रै केही घुस्नेवाला छैन है, घुस्नेवाला छैन, जाँचमा लेख्ने बेला आउँदैन, फेरि दुईटा तिनवटा भन्दा आउँदैन। त्यस कारणले गर्दाखेरि फर्मुला गराएर टक्रक रटिहाल्नुपर्छ, दायाँ बायाँ कुरै छैन है। ल हेर्नुहोस् अब A B C D E S formula. अब म नेपाली इङ्ग्लिस दुइटैबाट लेखाउँछु फेरि है, अप्ठ्यारो नमान्ने। नेपाली इङ्ग्लिसबाट छ फर्मुला, इङ्ग्लिस त के भन्नु, एबिसिडीलाई पनि के इङ्ग्लिस भन्ने हो र, इङ्ग्लिसबाट फर्मुला छ, त्यही पनि अब नेपालीमा पनि भन्छु, सँगसँगै लेख्ने है पहिला। ल विशेषताहरू, दोहोरो लेखा प्रणालीका विशेषताहरू, ल म पनि लेख्दै जान्छु, म बोल्दै लेख्दै गर्छु, तपाईँले पनि फटाफट लेख्ने पहिला, अनि एक्सप्लेन गरौँ है। ल अब लेख्ने बेला अलिकति ग्याप छोडेर गर्नुभयो भने अब केही कुरा अलिक एक्सप्लेन गर्दाको टिप्न पनि काम लाग्छ, हल्का ग्याप छोड्नुभयो भने एक डेढ लाइन जति है त। ल एबाट अकाउन्टिङ इरर भने हो, मैले मेरो सम्झिने भाषामा अकाउन्टिङ इरर भनेको गल्ती पत्ता लगाउन सकिने, नेपालीमा लेख्ने पनि लेख्ने है, गल्ती पत्ता लगाउन सकिने। ल गल्ती पत्ता लगाउन सहयोग गर्ने अथवा सकिने है, अकाउन्टिङ इरर जस्ट सम्झिने मात्रै, इरर भनेको गल्ती, यो इरर सम्झिने के, अकाउन्टिङ इरर, एबाट अकाउन्टिङ इरर, लेखा सम्बन्धी गल्ती पत्ता लगाउन सकिने। दुई, थोरै छोड्नु होला है, अलिकति थोरै छोड्नु होला, थोरै दुई लाइन छोड्ने है, दुई लाइन छोडेर टिप्ने। मैले प्रायोरिटी दिएर भनिरहेको छु अहिले तपाईँले केही हिन्ट टिप्न काम लाग्छ कि। ल दुई नम्बरमा based on rule, based on rule भनेको के नेपालीमा सिद्धान्तमा आधारित, नियम तथा सिद्धान्तमा आधारित भनेको, नियम तथा सिद्धान्तमा आधारित है, बेस्ड अन रुल, नियम तथा सिद्धान्तमा आधारित। अलिकति छोड्ने फेरि। 3 नम्बर सीबाट कम्प्लिट रेकर्ड, कम्प्लिट रेकर्ड भनेको के भयो? पूर्ण अभिलेख प्रणाली, नेपालीमा पूर्ण अभिलेख प्रणाली, पूर्ण अभिलेख प्रणाली। कम्प्लिट रेकर्ड पूर्ण अभिलेख प्रणाली, कम्प्लिट रेकर्ड पूर्ण अभिलेख प्रणाली सक्नु भएन। ल अब अर्को 4 नम्बरमा थोरै छोड्नु होला, अलिकति थोरै थोरै छोडेर D, double effect,
हेर्नु न।
डबल इफेक्ट भनेको दोहोरो प्रभाव, दोहोरो प्रभाव, दोहोरो प्रभाव। 5 नम्बर डबल इफेक्ट दोहोरो प्रभाव, डबल इफेक्ट दोहोरो प्रभाव। ईबाट equal effect, equal effect, equal effect भनेको के? बराबर रकमले प्रभाव, बराबर रकमले प्रभाव। ल Equal effect, EFFECT effect है, इक्वल इफेक्ट बराबर रकमले प्रभाव, ई मिन्स इक्वल इफेक्ट बराबर रकमले प्रभाव। अब लास्टमा एउटा एस माथि लेख्छु म यहाँ मेटेर है। ल यसबाट के भन्ने कुरा 6 नम्बर साइन्टिफिक, SCIENTIFIC scientific भनेको आधुनिक र वैज्ञानिक, आधुनिक र वैज्ञानिक। ल आधुनिक र वैज्ञानिक है, साइन्टिफिक आधुनिक र वैज्ञानिक। यति छवटा सिद्धान्त लेखेर एक्सप्लेन गर्यो भने काफीसँग पुग्छ। अझ अब एक्सप्लेन गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ वेटमा भर पर्छ के, कति मार्क्ससम्म सोधेको छ त्यसमा भर पर्छ, त्यत्तिकै गर्ने होइन। फेरि तौली तौली लेख्नुपर्छ इक्जाममा मार्क्स हेरेर। सक्नुभयो? ल ओके भन्नु सक्नुभयो, ओके भन्नु होला है। म यहाँ अब अगाडि बढिहाल्छु, ढिला गर्ने धेरै एक्सप्लेन गर्छु म अब अलिक इक्जाम्पल सहित है, अलिक भनौँ न तपाईँले बुझ्ने तरिकाले। ओके ल बेस्ट, ल ओके ल। अब म फर्स्टबाट गएँ है त, फर्स्टबाट गएँ म। फर्स्टमा हामीले के लेखेका छौँ त भन्दाखेरि एबाट अडिट एकाउन्टिङ इरर भनी लेखेँ मैले तपाईँलाई, कुरा बुझ्ने है। ए मिन्स यहाँ यसरी म अब यसरी जान्छु, तपाईँले त्यहाँ आफ्नो कपीमा लेख्छौँ A B C D E S हो होइन, हाम्रो फर्मुला यही हो। एबाट मैले ए को A means accounting error, A means accounting इररको बारेमा भन्दैछु मैले तपाईँलाई। अब तपाईँले यसलाई के भन्नु पर्यो त भन्दाखेरि दोहोरो लेखा प्रणाली भनेको हामीले सबैले पढ्ने लेखा प्रणाली भनेको दोहोरो लेखा प्रणाली हो। जुन संस्था नाफामूलक संस्था अथवा सरकारी कार्यालय, गैर सरकारी कार्यालय, व्यावसायिक संस्था सबैले अहिले अवलम्बन गरेको अथवा लागू गरेको लेखा भनेको दोहोरो लेखा प्रणाली हो हैन। त्यस कारणले गर्दाखेरि हामीले हिजो पढेको अथवा लेखा प्रणालीको परिभाषा लेख्दाखेरि पढेको जो लेखा चक्र छ नि, एकाउन्टिङ साइकल, संस्था स्थापना हुन्छ, कारोबार हुन्छ, अभिलेख हुन्छ, वर्गीकरण हुन्छ, संक्षेपीकरण हुन्छ, वित्तीय विवरण तयार गरिन्छ, व्याख्या विश्लेषण गरिन्छ अनि प्रतिवेदन गरिन्छ भनेर जुन साइकल मैले तपाईँलाई गराएर देखाएको थिएँ, त्यो साइकल समग्र साइकल नै दोहोरो लेखा प्रणाली हो। र दोहोरो लेखा प्रणालीले गल्ती अब र जिस्ट कुरा के त, गल्ती कसरी पत्ता लगाउँछ त भन्ने कुरा फेरि कहाँनिर गएर पत्ता लगाउँछ यसले गल्ती भन्दा सुन्ने कुरा त्यही एकाउन्टिङ साइकल अब चाहियो हो के। फेरि एकाउन्टिङ साइकल त मोस्ट इम्पोर्टेन्ट भइहाल्यो। जस्तै हामीले के गर्छौँ, जर्नल रेकर्डिङ गर्छौँ होइन, क्लासिफिकेसन गर्छौँ, लेजर खोल्छौँ, अनि त्यही लेजरको आधारमा हामीले सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स बनाउँछौँ है, सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स बनाउँछौँ। ट्रायल ब्यालेन्स भनेको कस्तो भन्दाखेरि डेबिट र क्रेडिट, केही खातालाई डेबिट साइडमा केही खातालाई क्रेडिट साइडमा राखेर गराउने विवरण हो यो। यसरी डिआरसिआर छुट्याएर हेर्नु है, त्यस हेडिङहरूलाई के एक्सपेन्सेस, एसेट्स, इन्कम, ल्याबिलिटीका हेडिङहरूलाई खाता भन्छौँ हामीले। स्यालेरी एउटा खाता भयो, फर्निचर एउटा खाता भयो होइन, ब्याङ्क एउटा खाता भयो, क्यास एउटा खाता भयो। यसरी यिनलाई यसरी छुट्याएर डेबिट र क्रेडिट छुट्याएर बनाएर लास्टमा यसरी जोड्नुपर्छ, बराबर आउनुपर्छ। यो डेबिट 5 लाख आयो भने क्रेडिट पनि 5 लाख आउनै पर्छ, डेबिट 10 लाख आयो भने क्रेडिट पनि 10 लाख आउनै पर्छ। यदि आएन भने यहाँ हाम्रो सिलेबसमा पनि छ यो पढ्नुपर्ने सन्तुलन परीक्षण, भोलि पढ्छौँ हामीले होइन, यसलाई हामीले सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स भन्छौँ। यदि यो बराबर आएन भने हामीले यता अगाडितिर मिस्टेक गरेका रहेछौँ भन्ने कुरा थाहा हुन्छ है। कुनै लेखा सम्बन्धी गोस्तर जर्नल उठाउँदा, लेजर पोस्टिङ गर्दा होइन, यो प्रक्रियामा हामीले मिस्टेक गरेका हुन सक्छौँ भन्ने कुरा यदि यो बराबर भएन भने यसले हामीलाई गल्ती पत्ता लगाउन सहयोग गर्छ। यो त मैले तपाईँलाई कुरा बुझाउनलाई भने भूमिका बाँधेर हो। तपाईँले लेख्ने जिस्ट पोइन्ट के त भन्दाखेरि दोहोरो लेखा प्रणाली अन्तर्गत सन्तुलन परीक्षण तयार गरी सन्तुलन परीक्षणको माध्यमद्वारा गल्ती पत्ता लगाउन सहयोग गर्छ अथवा सकिन्छ। यति लेख्ने हो ल। सन्तुलन परीक्षण तयार गरी सन्तुलन परीक्षणको माध्यमद्वारा गल्ती पत्ता लगाउन सकिन्छ। तपाईँले चाहिँ यति बुझ्ने हो है, सर्टकटमा बुझ्ने कुरा यति हो तपाईँले। To find out accounting error by preparing trial balance है, थ्रु ट्रायल ब्यालेन्स अथवा सन्तुलन परीक्षणको माध्यमद्वारा, यो भयो। त्यसपछि मैले अर्को दोस्रोमा भनेको छु अब रुल। अब मैले चाहिँ हिन्ट भयो तपाईँले मैले भन्दै जान्छु, तपाईँले आफ्नो तरिकाले त्यहाँ मैले बोलेकै आधारमा टक्क टिप्ने है, त्यहाँ आफ्नो तरिकाले जिस्ट पोइन्ट यो रहेछ भनेर। अब फेरि यो व्याख्या पनि लेखाउन लाग्ने हुन्छ, फेरि यसैमै सकिन्छ क्या क्लास फेरि। त्यसको मैले चाहिँ अब तपाईँले कमसेकम याद गराउनु त म सक्षम भएँ नि त। अब मेरो टार्गेट त्यो हो। अब लेख्न पनि मैले जिस्ट पोइन्ट भनिरहेको छु होइन, तपाईँले यसो त्यहाँनिर अघि यसो आफैले हिन्ट गर्नु होला है। ल, अब बेस्ड अन रुल्स सिद्धान्तमा आधारित भनेको त दोहोरो लेखा प्रणालीले विभिन्न नियमहरू फलो गर्छ, सरकारले जारीका ऐन कानुन नीतिलाई पालना गर्छ, पोलिसी अनुसार गराइन्छ। यो त नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको एकाउन्टिङ स्ट्यान्डर्डहरूलाई पालना गर्छ यसले, होइन हो। जस्तै हिजो परेका हाम्रा सिद्धान्तहरू थिए नि, 8वटा सिद्धान्तहरू, 8-10वटा सिद्धान्त देखेको थियौँ हामीले, होइन हो। त्यो 10वटा सिद्धान्तलाई पनि यसले पालना गर्छ है। त्यस कारणले गर्दाखेरि यो निश्चित नियम सिद्धान्त र कानुनमा आधारित हुन्छ भनेको। तर एकोहोरो लेखा प्रणाली कुनै सिद्धान्तमा आधारित हुँदैन। अब एकोहोरोका पनि कुरा गर्दै जाउँ न, कम्पेयर गर्दै होइन। ल हेर्नु, एकोहोरो लेखा प्रणालीमा डेबिट क्रेडिट नै हुँदैन त, के को त्यो त लेखा नै होइन के। सिङ्गल एन्ट्री सिस्टम भनेको त अव्यवस्थित अवैज्ञानिक सामान्य प्रकारको एउटा इन्फर्मेसन सिस्टम मात्रै हो त्यो। त्यसमा कुनै रुल्स हुँदैन, कुनै नियम हुँदैन, कुनै कानुन पालना गरिँदैन। त्यस कारणले गर्दाखेरि तर दोहोरो लेखा प्रणाली चाहिँ निश्चित नियम कानुन सिद्धान्तमा आधारित हुन्छ भनेर भन्छौँ हामीले है। एकोहोरो लेखा प्रणाली भनेको त जस्तै तपाईँ घर मानव बाहिर भ्याली बाहिरबाट कुनै जिल्लाबाट काठमाडौँ पढ्न आउँदै हुनुहुन्छ, घरबाट आउने बेला 1 लाख रुपियाँ लिएर आउनुभयो होइन, 1 लाख रुपियाँ लिएर आउनुभयो। तपाईँ सामान्य मान्छे हो है, फेरि कमर्स पढाइ होइन, फेरि मैले सामान्य मान्छेको कुरा गर्दैछु। अनि एउटा कपीको एक साइडमा यस्तो कोलम गराउनु भयो, मानौ कपीको पानामा एउटा कोलम गराउनु भयो यसरी, यो साइडमा लेख्नुभयो मिति यति यति गते म काठमाडौँ आउँदा रु 1 लाख लिएर आएको। लेख्नु पनि लेख्न त होइन, तपाईँले इन्फर्मेसन त दिन्छ नि त्यसले, नोटबुकमा लेख्नुभयो ए यति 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 पैसा मैले लिएर आएको रहेछु भन्ने कुरा त जानकारी भयो नि त। अनि तपाईँले के के खर्च गर्नुभयो यतातिर अथवा अर्को पानामा अथवा कुनै कुनै साइडमा यसरी टिप्ने, ट्युसन फी तिरेँ, मोबाइल खरिद गरेँ होइन, बिरामी परेँ औषधि उपचार गरेँ, दाल चामलहरू खरिद गरेँ, यति रु यति यतिमा भनेर यसरी टिप्दै जानुभयो खर्चको विवरण। यही हो। यहाँ कहीँ डेबिट क्रेडिट छ, कुनै नियम छ, कुनै फर्मेट छ, कुनै रुल छ? छैन। सामान्य मान्छेले, निरक्षर मान्छेले पनि लेख्न सक्छ यो। सामान्य एक दुई क्लास पढाए मान्छेले पनि अक्षर अक्षर बोलाउन सक्ने मान्छेले पनि यो यस्तो कुराहरू त यसरी टिपेर राख्न सक्छ। यो कुनै लेखा होइन, यो सामान्य इन्फर्मेसन हो, जस्ट इन्फर्मेसन। यही हो एकोहोरो लेखा प्रणाली भने यही हो। यसरी बुझ्ने सिम्पल इक्जाम्पल है, त्यसमा कुनै कन्फ्युजन हुँदैन त्यसरी। त्यही पनि अहिले अझै अहिले फेरि भन्छु तलतिर एकोहोरो लेखा प्रणालीको बारेमा पनि लेख्ने गरेर भन्छु केही अहिले यति इक्जाम्पल दिएँ मैले है। जस्ट एकोहोरो लेखा प्रणाली भनेको जस्ट इन्फर्मेसनको लागि सामान्य घर व्यक्तिगत कारोबारहरू, घरायसी कारोबारहरू, सानातिना चिया पसलहरू होइन, स्टेसनरी सानो स्टेसनरी पसल अथवा खुद्रा पसल, किराना पसलहरूले, डेरी उद्योगहरू सानातिना होइन, यस्ताले आफ्नो यसो आम्दानी र खर्चको अभिलेख राख्ने सिस्टम हो कि यो एकोहोरो भने। किनभने तिनीहरूले सानो सानो भोल्युमको कारोबार गर्छन्, उनीहरूलाई आवश्यक छ, त्यो आवश्यक छ। फेरि यसले सहयोगै गर्दैन, यो कुनै केही इन्फर्मेसनै दिँदैन भने होइन फेरि है, यसले केही न केही सहयोग पनि गर्छ, फाइदा पनि छन् यसका, बेफाइदा पनि छन् है त। त्यसैले हामीले कम्पेयर गरेर हेर्छौँ। त्यसैले एकोहोरो लेखा प्रणाली भनेको कुनै नियम कानुन सिद्धान्तमा आधारित हुँदैन भने दोहोरो लेखा प्रणाली भनेको निश्चित नियम कानुन सिद्धान्तमा आधारित हुन्छ। यसैलाई बेस मानेर अहिले डिफ्रेन्स पनि लेख्न सक्छौँ हामी है। ल, अर्को छ कम्प्लिट रेकर्ड। कम्प्लिट रेकर्ड भनेको पूर्ण अभिलेख प्रणाली। कम्प्लिट रेकर्ड भनेको कस्तो भन्दाखेरि सिम्पल बुझ्ने बेला अब तपाईँले फेरि धेरै भास्ट गरी नबुझ्ने, सङ्गठनमा भएका सम्पूर्ण व्यक्तिगत कारोबार, व्यक्तिगत खातासँग सम्बन्धित कारोबार, वास्तविक खातासँग सम्बन्धित कारोबार र अवास्तविक खातासँग सम्बन्धित कारोबारहरू अथवा पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट अन्तर्गतका सबै कारोबारहरूलाई यसले पूर्ण रूपले अभिलेख गर्छ। त्यसैले यसलाई पूर्ण अभिलेख प्रणाली भनेको। अथवा बुझिने भाषामा भन्ने हो भने सङ्गठनमा भएका सम्पूर्ण कारोबारहरूलाई यसले नछुटाइकन अभिलेख गर्छ। सक्यो त्यति है। ल, अनि अर्को छ डबल इफेक्ट। डबल इफेक्ट भनेको सिम्पल भइहाल्यो होइन, अघि हामीले गराएको होइन त double effect, furniture account DR to cash, एक साइडमा फर्निचर एक साइडमा क्यास, डबल इफेक्ट। अनि अर्को इक्वल भनेको इक्वल इफेक्ट भनेको यहाँ यता डेबिटमा 1 लाख, क्रेडिटमा 1 लाख, डेबिटमा 4 लाख, क्रेडिटमा 4 लाख, बोथ साइड इक्वल इफेक्ट हुनु पर्यो भनेको छु मैले। यही हो, यो दुईटाको त सिम्पल छ है।
दुई के अरे डबल इफेक्ट, दोहोरो प्रभाव भने पनि दुवै खातामा प्रभाव पार्छ यसले, दुईवटा खातामा प्रभाव पार्छ जहिले पनि। सिङ्गल खाता मात्रै, यसले सिङ्गल खाता मात्रै गऱ्यो भने त लेखै भएन त्यो, दुईवटा खातामा यसले जहिले पनि इक्वल इफेक्ट गर्छ र रकम पनि बराबर रकमले असर गर्छ भने इक्वल इफेक्ट भनेको बराबर रकम। यति त बुझिहालिन्छ, सिम्पल छ है। त्यसपछि अर्को छ अब लास्ट छ साइन्टिफिक, आधुनिक र वैज्ञानिक। हामीले यसलाई साइन्टिफिक किन भन्छौँ त भन्दाखेरि यसले जति पनि हामीले आर्थिक कारोबारहरू अभिलेख गर्छौँ, पोस्टिङ गर्छौँ, खाताहरू तयार गर्छौँ, हिसाबहरू तयार गर्दै जान्छौँ नि, यसले अन्तमा वित्तीय विवरण तयार गर्छौँ हामीले। सन्तुलन परीक्षण तयार गरिसकेपछि त्यही ट्रायल ब्यालेन्सलाई हेरेर हामीले वित्तीय विवरण, फाइनेन्सियल स्टेटमेन्ट।